राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिने, आफू प्रतिनिधि सभाको जिम्मेवारीमै फर्कने प्रस्ताव पार्टीमा लगेपछि यसले रासोपाभित्र हलचल पैदा गरेको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालसँग पुगेको प्रस्तावमा उनले एक व्यक्ति एक पदको जिम्मेवारीलाई व्यवहारमा उतार्न चाहेको उल्लेख गरेपछि यसले पार्टीभित्र हलचल पैदा गरेको हो। श्रेष्ठले आफू सांसदले सार्वजनिक नीति बनाउन खेल्ने भूमिकामा सीमित हुन चाहेको, पार्टीको मुभमेन्ट गर्ने जिम्मा अरूलाई दिन चाहेको उल्लेख गरेका छन्। श्रेष्ठले राजकीय तथा व्यवस्थापकीय जिम्मेवारीको पाटो एक किसिमको अनि पार्टीको अभियानकारी जिम्मेवारी दोस्रो किसिमको भएको भन्दै यसमा अब भिन्नता ल्याउन सक्नुपर्ने उल्लेख गरेका छन्। श्रेष्ठले भनेका छन्, सार्वजनिक नीति निर्माणमा भूमिका खेल्ने सांसदले पार्टीको समेत पद ओगट्दा राम्रो सन्देश जाँदैन, त्यसमा अर्को व्यक्ति आउनुपर्छ। पार्टीमा उनले बुझाएको प्रस्तावमा अर्को कुनै सक्षम व्यक्तिलाई ल्याउनका लागि ढोका खोलिनुपर्ने उल्लेख छ। उनले आफ्नो विषय व्यक्तिगत नभई सैद्धान्तिक कोणबाट हेरिनुपर्ने भन्दै दुई महत्त्वपूर्ण जिम्मेवारी एकै व्यक्तिले लिनु मानवीय हिसाबले समेत उचित नहुने उल्लेख गरेका छन्। यद्यपि यसअघि शिक्षा मन्त्री हुँदा समेत श्रेष्ठ सहमहामन्त्री पदमा भने बहाल रहेकी थिइन्। पार्टी सभापति रवि लामिछाने त्यतिबेला उपप्रधान तथा गृहमन्त्री थिए। श्रम मन्त्री डीपी अर्याल पार्टीका उपसभापति रहेका थिए। यद्यपि श्रेष्ठले त्यसबेला समेत एक व्यक्ति एक पदको बहस चर्चामै रहेको भन्दै अब पार्टीमा त्यसको कार्यान्वयन प्रक्रिया अघि बढाउनु पर्ने बताएकी थिइन्, नत्र रास्वपा अरू पार्टी जस्तै बन्न जाने उनको भनाइ छ। उपसभामुख इन्दिरा राणा वा संसदका प्रमुख सचेतक सन्तोष परियारहरूको हकमा भने यो लागू नगरे हुन्छ, किनभने उहाँहरू आफ्नो सक्षमताका साथै विशेष वर्ग समुदायबाट आउनु भएको छ, श्रेष्ठको प्रस्तावमा भनिएको छ। बाँकीको हकमा चाहिँ यस्तो मान्यता लागू हुनुपर्छ, हामीले पार्टीको दस्तावेजमै उल्लेख गरिसकेका छौँ। सुमना श्रेष्ठको यो प्रस्तावबारे रासोपाभित्र विभिन्न कोण प्रतिकोणबाट छलफल चलिरहेको छ। केहीले श्रेष्ठले आफूले भन्दै आएको विषय अघि बढाएको भनेका छन्। थुप्रै केन्द्रीय सदस्यहरूले चाहिँ पार्टीको नेतृत्वले चरम प्रतिकूलता बेहोरिरहेको अनि नागरिकमा फेरि निराशा भरिन सक्ने बेलामा आशा बाँड्न छाडेर सुमनाले हचुवाका भरमा राजनीतिक बाटो समातेको टिप्पणी गरेका छन्। कतिपयले यसलाई अराजनीतिक बाटो भनी टिप्पणी समेत गरेका छन्। सुमनाजीको नियत आफैमा खराब नहोला, तर उहाँले सही निर्णय लिनु भएन, आशा गरौँ उहाँले फिर्ता लिनुहुनेछ। एक नेताले भने सांसद भनेको कुनै अराजनीतिक पद होइन, त्यो पार्टीकै समर्थकहरूको शक्ति र अनुमोदनबाट आएको पद हो। अहिले पार्टीको नीति र विचारमाथि नै चुनौती दिन खोजिएका बेला जमेर प्रतिवाद पो गर्न अघि सर्नुपर्ने बेलामा सुमनाजीले जे गर्नुभयो ठिक गर्नु भएन।